100% नै त भन्न सकिन्न होइन, साइप्रस हो। अब यहाँको मान्छेहरू पनि धेरै नै पागल जस्तो हुन्छ क्या मान्छेहरू नि, अब बौला जस्तो हुन्छ। त्यसले नेपालमा अब अलिक गाउँतिर पाखातिर त एक कट्ठा आउने जग्गा नै एक कट्ठा किन्नु आउने पैसा नै जाने रहेछ होइन। प्लम्बरहरूमा इलेक्ट्रिसीहरूमा कस्तो छ भन्ने खालको कुराहरू आएको थियो। अब तिनीहरू सायद छातीको दागले चाहिँ खासै असर गर्दैन होला मेरो ख्यालमा है। अब साइप्रसमा के भन्छ मेडिकल कस्तो हुन्छ भन्ने खालको कुराहरू आएको छ क्या साइप्रस। अब तपाईँहरूले साइप्रस कस्तो छ भन्नुहुन्छ, म बसेको ठाउँ हेर्नुहोस् ल, यस्तो छ, देख्नुभयो नि, यो सबै डाँडा काँडा हो, गाउँ हो होइन। वर्षौनी मेडिकल गर्छ कि कम्पनीले अथवा ओनरले या गर्दैन एकचोटि गरेपछि भन्ने खालको कुराहरू आएको थियो। जस मेरो कामको सिलसिलाले गर्दाखेरि एकदमै धेरै बिजी भएको कारणले चाहिँ मैले तपाईँहरूको रिप्लाई गर्न पाइनँ। सो मैले तपाईँहरूको कमेन्टलाई म्यासेजलाई मध्यनजर गरेर तपाईँहरूकै के भन्छ उसमा मैले भिडियो के भन्छ बनाएर चाहिँ सानो भिडियो बनाएर छोटो भिडियो बनाएर चाहिँ पोस्ट गरिदिनु पर्यो तपाईँहरूको कमेन्ट र म्यासेजको उत्तरलाई भनेर चाहिँ मैले सोचेर मैले अहिले थोरै समय निकालेर म आइसकेको छु। तपाईँहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज है सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई है। अनि जतिजनाले सपोर्ट गरिरहनु भएको छ मलाई होइन, सबैजनालाई thank you so much भन्दै अब चाहिँ म हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो सबैजनालाई welcome back to my new video new vlog है। अनि सबैजनालाई स्वागत गर्दछु मेरो न्यू भ्लगमा। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया सपोर्ट गर्नुहोला। अनि जतिजनाले माया गर्नुभएको छ thank you so much सबैजनालाई है। अनि आज चाहिँ मलाई चाहिँ धेरै के भन्छ कमेन्टहरू म्यासेजहरू आएको हुन्छ क्या, अनि कतिको त रिप्लाई गर्नै पाइँदैन नि त कामको बिजी व्यस्तताले गर्दाखेरि। तर तपाईँहरूको म्यासेजहरू कमेन्टहरू इग्नोर गरौँ भनेर नसम्झिनु होला है, मैले हेरि नै राखेको हुन्छु। तर जस्ट मेरो कामको सिलसिलाले गर्दाखेरि एकदमै धेरै बिजी भएको कारणले चाहिँ मैले तपाईँहरूको रिप्लाई गर्न पाइनँ। सो मैले तपाईँहरूको कमेन्टलाई म्यासेजलाई मध्यनजर गरेर तपाईँहरूकै के भन्छ उसमा मैले भिडियो के भन्छ बनाएर चाहिँ सानो भिडियो बनाएर छोटो भिडियो बनाएर चाहिँ पोस्ट गरिदिनु पर्यो तपाईँहरूको कमेन्ट र म्यासेजको उत्तरलाई भनेर चाहिँ मैले सोचेर मैले अहिले थोरै समय निकालेर म आइसकेको छु होइन। मेरो चाहिँ अब बिहानको काम सक्यो अनि अब भरे बेलुका जानुपर्ने हुन्छ। अब तपाईँहरूले साइप्रस कस्तो छ भन्नुहुन्छ, म बसेको ठाउँ हेर्नुहोस् ल, यस्तो छ, देख्नुभयो नि, यो सबै डाँडा काँडा हो, गाउँ हो होइन। यो चाहिँ हाम्रो, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो के भन्छ भेडा फार्म हो होइन, भेडा फार्म हो। यो चाहिँ हाम्रो कन्टेनर हामी बस्ने ठाउँ। अनि यो चाहिँ भनेको के भन्छ भेडालाई त्यो खुवाउने क्या चारो भन्छ नि त्यसलाई, चारो हो। सो मलाई चाहिँ प्रश्नहरू चाहिँ के आएको छ भने साइप्रसमा के भन्छ मेडिकल कस्तो हुन्छ भन्ने खालको कुराहरू आएको छ क्या। साइप्रसमा चाहिँ मेडिकल अब अलिकति पहिलाको सिस्टम हुन्छ नि त, पहिला अब के भन्छ गल्फ कन्ट्रीतिर जाँदाखेरि अब अलिकति टाइट होइन मेडिकलहरू गर्ने, त्यस्तो के छ भन्ने खालको कुराहरू चाहिँ आइरहेको थियो। अनि यहाँ बसेपछि वर्षौनी मेडिकल गर्छ कि कम्पनीले अथवा ओनरले या गर्दैन एकचोटि गरेपछि भन्ने खालको कुराहरू आएको थियो है। अनि अर्को कुरा चाहिँ के भन्छ इलेक्ट्रिसी हाउसमा कस्तो हुन्छ, इलेक्ट्रिसी अथवा प्लम्बरमा कस्तो हुन्छ दाइ, यसो जानकारी पाए हामी के भन्छ हामी पनि आउने साइप्रस आउने सोचिरहेको छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो। सो तपाईँहरूको लागि चाहिँ मैले यो सानो एउटा इन्फर्मेसन जस्तो मैले जानेको होइन, सबै अब मैले नै भनेको नमिल्न पनि सक्छ क्या है। लास्ट गल्ने रहेछ नि त हात त। सो गाइज फोन पक्रिँदा पनि अब बानी पनि हराएछ होइन, अलिकति हात पनि गल्ने रहेछ। सो अब अलिकति छोटो छोटो गर्दै काट्दै काट्दै जोडेर भ्लग बनाएर भिडियो बनाएर हाल्नेछु। अनि सो त्यही हो होइन। अब साइप्रसमा चाहिँ कस्तो भने म आएको अब लगभग 4-5 वर्ष अगाडिको कुरा है, 4-5 वर्ष अगाडिको कुरो। त्यस्तो मेडिकल म अरू देश पनि गएको होइन, तर त्यस्तो खालको त्यो एकदम टाइट टाइट नै खालको चाहिँ गरेन है मलाई चाहिँ, मेरो चाहिँ भोगाइ है। अब तपाईँहरूकोमा टाइट पनि पर्न सक्छ नि त, अब त्यो भनेको इम्प्लोइ हेरे हेरी हुन्छ। अब यिनीहरूको त्यो छातीमा दाग हुनेहरू ल्याउँछ ल्याउँदैन भन्ने खालकोहरू कुरा पनि थियो। सायद छातीको दागले चाहिँ खासै असर गर्दैन होला मेरो ख्यालमा है। अब म दुईवटा देश अलरेडी गएको होइन, म मलेसिया पनि गएँ अनि कुवेत पनि बसेर आएको होइन। त्यतिखेर चाहिँ अलिकति उनै गर्थ्यो क्या, अलिक त्यो दागसागहरू छ भने अथवा पिसाबहरूमा अब अलिकति इन्फेक्सनहरू के के छ भने अब अलिकति उनीहरूले के भन्छ अलिक उ गर्नु नै अलिक नै ऊ नै क्लियर नै गर्नु खोज्थ्यो क्या होइन। अलिकति धमिलो छातीको अलिक धमिलो धमिलो आयो भने पनि दागहरू छ भने पनि अलिक क्लियरै खोज्थ्यो क्या। तर मेरो चाहिँ अब के हो कसो हो होइन, मलाई चाहिँ त्यो एक्ज्याक्टली थाहा भएन होइन। मलाई चाहिँ यहाँ साइप्रसमा सरी होइन, साइप्रसमा मलाई खासै त्यस्तो टाइट गरेन मलाई है गाइस है। यो चाहिँ अब के भन्छ छातीमा दाग सागहरू यताउतिहरू खासै त्यस्तो हेरेन। अनि एकचोटि गरेको मलाई एकचोटि गरेको 4-5 वर्ष भइसक्यो होइन, त्यहाँदेखि गरेकै छैन क्या मेडिकलै, बुझ्नु भएन। त्यसले गर्दाखेरि मेडिकलमा चाहिँ त्यस्तो साह्रो चाहिँ स्ट्रेट अथवा टाइट चाहिँ गर्दैन जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अब तपाईँहरूको इम्प्लोइ कस्तो छ त्यसमा पनि फरक पर्छ है। त्यो भयो मेडिकलको सेक्टर कुराहरू होइन। अनि ल देख्नुहुन्छ कति यहाँ हेर्नु न गाउँ कस्तो बबाल छ होइन, यो सबै डाँडा काँडा हो क्या होइन। अनि सो गाइस त्यो भयो मेडिकलको सेक्टरको कुराहरू भयो होइन। अनि अर्को चाहिँ के भन्छ के अरे प्लम्बरहरूमा इलेक्ट्रिसिटीहरूमा कस्तो छ भन्ने खालको कुराहरू आएको थियो। अब तिनीहरू भनेको अब लगभग होइन यो के भन्छ एग्रिकल्चरहरूभन्दा डोमेस्टिकहरूभन्दा अलिकति राम्रै होला जहाँसम्म लाग्छ, यदि तपाईँहरूसँग स्किल छ भने। किनभने त्यो भनेको त के भन्छ म प्लम्बरै हो होइन, म प्लम्बरै हो, म इलेक्ट्रिसियनै हो भनेर चाहिँ सर्टिफिकेट देखाएर आउने कुराहरू हो नि त। अब जस्तै एग्रिकल्चर भनेको त अब खेतीबारीमा काम गर्ने हो होइन, अब त्यसलाई चाहिँ अब लेबरै भनिन्छ क्या। अनि अब तपाईँहरूसँग अब स्किल छ, तपाईँहरूको सर्टिफिकेट छ भनेपछि के भन्छ मलाई जहाँसम्म लाग्छ होइन राम्रै होला। किनभने म प्लम्बर हो, म इलेक्ट्रिसी हो भनेर चाहिँ आउनु र एग्रिकल्चरमा म लेबरमा आउनु भनेको त्यो धेरै भिन्नता भइहाल्छ क्या गाइस है। त्यसले गर्दाखेरि तपाईँहरूलाई 100% नै त भन्न सकिन्न होइन, साइप्रस हो। अब यहाँको मान्छेहरू पनि धेरै नै पागल जस्तो हुन्छ क्या मान्छेहरू नि, अब बौला जस्तो हुन्छ। त्यसले गर्दाखेरि अब काम गर्ने मान्छे अब तपाईँको बोस अथवा तपाईँको फोरमेन कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ। तर कमाइको हिसाबमा अथवा बसाइको काम गराइ हिसाबमा चाहिँ राम्रै हुन्छ है, यति चाहिँ म भन्छु। एग्रिकल्चरभन्दा चाहिँ धेरै नै राम्रो हुन्छ। अनि डोमेस्टिक वर्करमा चाहिँ पैसाहरू के भन्छ के कति हुन्छ भन्ने खालको कुराहरू पनि आएको थियो, मलाई दिदीबहिनीहरूले सोधिराख्नु भएको थियो होइन। अनि कतै के भन्छ दुबईबाट कता के भन्छ मलेसिया कता कताबाट पनि आउन मिल्छ भनेर सोधिराख्नु भएको थियो होइन। आउनु मिल्छ साइप्रसमा होइन। ल सो गाइस होइन तपाईँहरूको लागि त्यस्तो भयो होइन कुराहरू अनि भिडियोहरू सानो। अब के भन्छ मलाई धेरैजना दिदीबहिनीहरूले दाजुभाइहरूले तपाईँ कहाँ बस्नुहुन्छ के काम गर्नुहुन्छ भनिराख्नु भएको थियो। म चाहिँ सिप फार्ममा काम गर्छु, भेडा फार्ममा होइन। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ फार्म हो मेरो होइन, म बस्ने मैले काम गर्ने फार्म हो। यहीँ काम गरेकै 4 वर्ष भइसक्यो। सो त्यही हो होइन। अब अलिकति दुःख त छ होइन, दुःख छ, अब दुःख हुन्छ, अब के गर्नु त, विदेश के भन्छ हाम्रो मजबुरी छ होइन। त्यसले गर्दाखेरि अब दुःख गर्नु आउने मान्छेहरूले त दुःखै गर्नै पर्ने हुन्छ होइन। अब नराम्रो छ भन्ने पनि छैन, राम्रो छ भन्ने पनि हुँदैन। तर मैले चाहिँ भन्छु तपाईँहरूलाई बारम्बार अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई मैले भनि नै राखेको हुन्छ होइन, एग्रिकल्चरमा चाहिँ नआउनु होला, अलिकति गाह्रै हुन्छ, दुःख हुन्छ होइन। अब यो हाम्रो म काम गर्ने फार्म चाहिँ अलिकति राम्रो छ क्या, साउ राम्रो छ, त्यसले गर्दाखेरि म्यानेजरहरू राम्रै छ र अलिकति राम्रो छ क्या। अब किनभने हामी यहाँ त मेरो त हप्ताको एकचोटि छुट्टी हुन्छ होइन, हप्ताको एकचोटि छुट्टी हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, सन्डे सन्डे छुट्टी हुन्छ। अनि सन्डे म खाना पनि बनाएर डेलिभरी गर्ने गर्छु घर घरमा होइन। अरूमा त हुँदैन क्या प्रायः, अब हुन्छ तर त्यो आधी टाइम दिने रहेछ क्या, सन्डे पनि काम गराउने रहेछ आधी टाइम, हाफ टाइमसम्म 12 बजे 12-1 बजीसम्म काम गराउने रहेछ। अनि अब यस्तो टाढा टाढो हुन्छ क्या, तपाईँको देख्न सक्नुहुन्छ नि। अब यो फार्महरू भनेको एकदम गाउँबाट धेरै टाढो हुन्छ क्या। अब यहाँ बसै आउँदैन हेर्नु न, यहाँ बस आउँदैन, बसको लागि ऊ तल जानुपर्छ गाउँमा, तल तल देख्न सक्नुहुन्छ, तल गाउँमा जानुपर्छ क्या। अनि त्यसले गर्दाखेरि अब निकोसिया अब यहाँ हाम्रो त अलिकति ल नजिकै छ होइन, हामीले लगभग गाडीमा आधी घन्टामा पुगिन्छ होइन लिद्रा निकोसिया भनेको। यो पनि निकोसिया एरिया हो तर अलिक टाढो क्या गाउँ हो। अब अरू कति यहाँभन्दा कति टाढो टाढो कति हुन्छ क्या। अब हिँड्दै जाँदाखेरि पनि यहाँ अब हाम्रो यहाँदेखि हाम्रो हिँड्दै तल बस स्टप जाँदाखेरि लगभग 1.5 घन्टा लाग्छ है, हिँड्दै गयो भने, हिँड्दै गएर 1.5 घन्टामा अनि बस चढेर जानु पऱ्यो, अनि फेरि भरे बस चढेर फेरि फर्केर आउनु पऱ्यो। अनि त्यसरी त गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँहरू एग्रिकल्चरमा फार्ममा आउँदाखेरि चाहिँ अब अलिकति विचार पुऱ्याउनु होला। म चाहिँ भरसकै आउँदै नआउनु भन्छु होइन, किनभने धेरै दुःख छ, गाह्रो छ क्या, पैसा पठाउनुकोदेखि लिएर मार्केटदेखि लिएर अब कहिलेकाहीँ यसो छुट्टी हुँदाखेरि त जानु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अब त्यो सिस्टमले चाहिँ अलिकति एग्रिकल्चरमा मैले पहिल्यैदेखि तपाईँहरूलाई भनिराखेको हुन्छु नि त, नआउनु होला भनेर। चाहिँ तपाईँहरूको इन्फर्मेसन तपाईँहरूलाई के भन्छ मैले कमेन्टको रिप्लाई गर्नु नसकेर के भन्छ म्यासेज गर्नुको रिप्लाई गर्न नसकेर तपाईँहरूको लागि यो सानो भिडियो बनाएको छु होइन। तपाईँहरूलाई यदि अरू पनि केही त्यस्तो होइन मनमा केही बुझ्नु मन छ भने मलाई म्यासेज गर्नुहोला अथवा कमेन्टै गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूको लागि फेरि समय निकालेर म आउनेछु है भिडियो लिएर है। त्यतिन्जेलसम्मको लागि अब चाहिँ म एभ्रिडे नै के भन्छ एभ्रिडे भन्दा नि 2 दिनमा एक दिन चाहिँ भिडियो युट्युबमा पनि धेरै एक्टिभ हुनु पर्यो, किनभने मैले सन्डे सन्डे भ्लग गरेको आइतबार मात्रै हाल्छु नि त डेलिभरी गरेको भ्लग। अब चाहिँ के भन्छ कतिजनाले के भन्छ भिडियो क्वालिटी पनि भएन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। भिडियो क्वालिटी चाहिँ मेरो एकदमै फोनै एन्ड्रोइड फोनबाट बनाउँथेँ मैले, पोको एकदम पोको C3 होइन, एकदम पुरानो 6-7 वर्ष चलाएको फोन होइन। त्यसले गर्दाखेरि अब चाहिँ मैले फाइनली होइन अब मेरो स्टोरी पनि देखिसक्नुभयो होला हिजो धेरैजनाले होइन, के भन्छ आइफोन किनेको छु होइन, धेरै दुःखले। लगभग नेपालमा अब अलिक गाउँतिर पाखातिर त एक कट्ठा आउने जग्गा नै एक कट्ठा किन्नु आउने पैसा नै जाने रहेछ होइन। अब अलिकति भिडियोमा मात्रै भएर पनि भएन नि त, अलिकति क्वालिटी पनि चाहिने रहेछ क्या। त्यो चाहिँ मैले चाहिँ फिल गरेर है अब युट्युबमा पनि केही गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ दुःख खाइ नखाइ होइन जोडेको छु। अनि सो अब तपाईँहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज है सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई है। अनि जतिजनाले सपोर्ट गर्नु भएको छ मलाई होइन सबैजनालाई thank you so much भन्दै अब चाहिँ म बिदा लिन चाहन्छु है। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट अनि सेयर अनि अनिवार्य लाइक गरिदिनु होला है। अनि तपाईँहरूका अझै जानकारी के के जानकारी लिनुपर्ने छ तपाईँहरूले मलाई म्यासेज अथवा कमेन्ट गर्न सक्नुहुन्छ है। अनि जाँदा जाँदै सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Love you all guys, see you soon next video.